ज्ञान, बुद्धि, विवेक र विवेकी देवी सरस्वती माताले हामी सम्पूर्ण नेपालीहरूलाई ज्ञान, बुद्धि, विवेक प्रदान गरून् भन्ने शुभकामनाका साथ सरस्वती पूजा अर्थात् वसन्त पञ्चमीको धेरै धेरै शुभकामना यहाँ सम्पूर्णलाई, हाम्रो प्यारो दर्शकहरूलाई। आज सरस्वती पूजा वसन्त पञ्चमीको आज दिन रहेको छ। स्कुल कलेजहरूमा एकदमै हर्षोल्लासको माहौल पक्कै पनि होइन। ज्ञान, विद्या, बुद्धि, विवेककी देवी सरस्वती माताको आजको दिन रहेको छ। सबै स्कुल कलेजेसहरूमा एउटा भिन्नै रमाइलो माहौल हुन्छ। सो त्यो माहौलमा तपाईँहरू पनि आफ्नो जीवनको कुनै एउटा खण्डकालमा होइन रमाएर आइसक्नु भएको छ, because हामी सम्पूर्णले आफ्नो जीवनमा त्यो एउटा स्कुले जीवन हामीले व्यतीत गर्ने मौका पाइसकेका हुन्छ। त्यो सुन्दर जीवन जुन स्कुले जीवन हुन्छ, हाम्रो विद्यार्थी जीवन हुन्छ, त्यो एउटा हाम्रो जीवनको one of the bestest part and one of the beautiful part of our life जस्तो लाग्छ मलाई। सो फेरि पनि यहाँ सम्पूर्णलाई सरस्वती पूजा अर्थात् वसन्त पञ्चमीको धेरै धेरै शुभकामना। सो वसन्त पञ्चमी नामले नै भन्छ, अब वसन्त ऋतुको आगमनको सङ्केत हो यो आजको दिनदेखि। सो वसन्त पञ्चमीको आजको यो जुन साइत रहेको सरस्वती पूजाको दिन, सो आजदेखि चाहिँ अब वसन्त ऋतुको पनि सुरुवात हुने, वसन्त ऋतु पनि नजिकै गर्ने हामीलाई यो एउटा सन्देश, एउटा आभास पनि हामीले पाउन थालेका छौँ होइन। जुन प्रकारले अब अलिकता हल्का हावा पनि चलिरहेको अवस्था हामीले देख्छौँ साँझ पख होइन। सो बिस्तारै Basant Panchami, so the bestest होइन, वसन्त ऋतु the bestest season of the year होइन। सो वर्षभर जति पनि ऋतुहरू हामीले एक्सपिरियन्स गर्छौँ, अनुभव गर्छौँ, धेरै त्यो सम्पूर्ण ऋतुहरूमध्ये फेभरेट तपाईँहरूको धेरैजनाको मनपर्ने फेभरेट एज वसन्त ऋतु नै हो जस्तो लाग्छ हामीलाई। सो आज हामी सरस्वती पूजा वसन्त पञ्चमीकै सेरोफेरोमा कुराकानी गर्नेछौँ। एकचोटि फेरि फर्केर हेर्नेछौँ तपाईँको स्कुले जीवन, तपाईँको विद्यार्थी जीवनको त्यो सुखद दिन जुन स्पेसली सबै स्टुडेन्टहरूले, स्पेसली ड्युरिङ स्कुल डेजको कुराकानी गरौँ है, अब कलेज लेभलभन्दा पनि स्कुल डेजको कुराकानी गर्ने हो भने सम्पूर्ण विद्यार्थीहरूले पर्खिरहेको त्यो एउटा दिन भनेको बिदाको दिन हुनसक्छ या स्कुलको स्पेसल फङ्सनहरू भएको दिन हुनसक्छ। सम्पूर्ण विद्यार्थीहरूले जुन होल स्कुलको क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डरका विभिन्न इभेन्ट्सहरूमध्ये सबैभन्दा पर्खेर बसेको इभेन्ट भनेको सरस्वती पूजा हो जस्तो लाग्छ हामीलाई, because त्यो दिन जुन माहौल हुन्छ स्कुलमा त्यो बेग्लै एउटा आनन्दमय माहौल हुने गर्छ। अनि अर्को कुरा, धेरै जस्तो स्कुलहरूमा चाहिँ त्यो दिन चाहिँ आउट ड्रेस या रादर देन स्कुल युनिफर्मभन्दा बाहिरी लुगा लाउन पाउने त्यो अवसर पनि हामीलाई एकदमै मनपर्ने हुन्छ स्कुले जीवनको बेला, because अब हामीले 6 डेज अ विक जुन स्कुल युनिफर्म नै पहिरिरहेका हुन्छौँ स्कुल जाने बेला, त्यसबाहेक त्यो एक दिन हामीले आफूलाई मनपर्ने पहिरन पहिरेर स्कुल जाने मौकाको दिन भएर पनि we always look forward to Saraswati Puja जस्तो लाग्छ मलाई। सो गाइज, आज यो विशेष अवसरमा हामी तपाईँहरूको त्यो स्कुले जीवनतर्फ फर्केर एकचोटि त्यो सम्झना हामी यहाँ सम्झिनेछौँ, त्यो सुन्दर दिनहरू। अनि त्यसका साथसाथै स्पेसली त्यो समयमा तपाईँको स्कुलमा सरस्वती पूजाको सेलिब्रेसन के कस्तो हुने गर्दथ्यो त्यसको विषयमा पनि आज हामी कुराकानी गरौँ। Let's get back to our school days, old school होइन। सो त्यो समय, त्यो दिनलाई एक दिन आज हामी सम्झ्यौँ। सरस्वती माताको जुन आज विशेष दिन रहेको छ, अनि एउटा स्पेसल हामी के चाहिँ विस गर्छौँ भन्दाखेरि सरस्वती माताले बुद्धि विवेक हाम्रो होइन लिडर्सहरूलाई, नेताहरूलाई पनि प्रदान गरून्। कस्तो बुद्धि विवेक भन्दाखेरि, अब बुद्धि विवेक त छ होला उहाँहरूलाई, तर कस्तो खाले बुद्धि विवेक भन्दाखेरि देशको जनताको हकहितमा काम गर्ने बुद्धि विवेक प्रदान गर्नुहोला भनेर हामी सम्पूर्णले होइन प्रे गरौँ। सायद सरस्वती माताले हाम्रो प्रे सुनेर, हाम्रो प्रार्थना सुनेर हाम्रो नेताजीहरूलाई आफ्नो देशको जनताको हकहितमा काम गर्न मन लाग्ने, काम गर्ने सोच आउने त्यो बुद्धि विवेक उहाँहरूलाई प्रदान होस् भनेर हामी यही नै प्रार्थना गर्न चाहन्छौँ सरस्वती मातालाई। अनि त्यसका साथसाथै अब आज हामी यही सेरोफेरोमा कुराकानी गर्नेछौँ। It's a beautiful occasion of Saraswati Puja, वसन्त ऋतु को सुरुवातको पनि एउटा यो आजको दिन रहेको छ, वसन्त पञ्चमीको आज साइत रहेको छ। सो यहाँ सम्पूर्णलाई फेरि पनि सरस्वती पूजा वसन्त पञ्चमीको शुभकामनाका साथै अब हाम्रो समय भएको छ ओपनिङ सङको। तपाईँ सम्पूर्णहरूको लागि एउटा विशेष गीत आजको विशेष अवसरमा।
Welcome back guys, this is Call Kantipur and this Monday evening, yes, we are also celebrating Saraswati Puja here with you guys, हैन। सो पक्कै पनि हैन, अहिले देशभरि नै सरस्वती पूजाको माहौल रहेको थियो दिनभरि, स्पेसली सम्पूर्ण शैक्षिक संस्थाहरूमा अनि त्यसका साथसाथै जति पनि अर्गनाइजेसनहरू शिक्षासँग जोडिएका छन्, ज्ञानसँग जोडिएका छन्, कलासँग जोडिएका छन्, उहाँ सम्पूर्णले पनि सरस्वती पूजा आज मनाइरहेको अवस्था रहेको छ। सो आज एकदम विशेष पर्व सरस्वती पूजा वसन्त पञ्चमी रहेको छ अनि आजदेखि वसन्त ऋतुको पनि आगमनको हामीले सूचना पाएको अवस्था छ। सो आज हामी यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। एकछिन आज यो एपिसोडमा हामी तपाईँलाई लगेर जानेछौँ तपाईँको स्कुले जीवनमा अनि त्यो विशेष सरस्वती पूजाको सेलिब्रेसनमा। आजको हाम्रो फर्स्ट कलर पनि लाइनमा कनेक्टेड भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
बहिनी हजुर नमस्कार।
हजुर नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी हजुर।
हजुर, सो आज वसन्त पञ्चमी सरस्वती पूजाको शुभकामना छ यहाँलाई।
सम्पूर्ण चाहिँ विद्यार्थीहरूलाई पनि शुभकामना बहिनी हजुर।
हजुर, सो विनोदजी, सरस्वती पूजा भनेपछि तपाईँको दिमागमा पहिलो कुरा के चाहिँ आउँछ?
हजुर बहिनी हजुर, मलाई सरस्वती पूजा भनेपछि सर्टकट बनाएर चाहिँ क ख ग घ सिकाएको याद आउँछ बहिनी हजुर। हामी स्वयम्भू जान्थ्यौँ अनि स्वयम्भूमा चाहिँ गएर त्यहाँनिर चाहिँ नाम लेख्ने होइन, अनि ताचलमा बहिनीहरूलाई थाहा छ कि त्यहाँ स्वयम्भूमा चाहिँ गएर चाहिँ सरस्वती पूजाको उसमा चाहिँ नाम लेख्ने चलन थियो बहिनी हजुर।
हजुर हजुर हजुर, हो, काठमाडौँ भ्यालीभित्र विशेष गरी लाजिमपाटको नील सरस्वती, त्यसै गरी तपाईँले भने जस्तै होइन स्वयम्भूमा रहेको सरस्वती मन्दिर, यी चाहिँ प्रख्यात सरस्वती माताको मन्दिरहरू रहेका छन् होइन, जता सरस्वतीको पूजाको दिन तपाईँले भने जस्तै अक्षारम्भको सुरुवात गर्ने एकदम भिड हुन्छ सानो सानो नानीहरूको।
अनि हजुर हजुर हजुर, हो हो बहिनी हो, अक्षराम्भको शुभारम्भ नै चाहिँ सरस्वती पूजाको दिन गराइन्थ्यो बहिनी हजुर।
हजुर
हामीलाई क ख लेख्न सिकाइन्थ्यो र चाहिँ किताब
हजुर, सो तपाईँको मुवाले पनि तपाईँलाई त्यहीँ लगेर जानुभएको थियो अक्षारम्भको लागि?
बहिनी हजुर हाम्रो पालामा मुवाहरूले लिएर जाने चलन थिएन बहिनी हजुर, हामी आफै नै गएको हो म चाहिँ, किनभने मुवाहरू त चाहिँ कृषिमा नै अलिकति व्यस्त, घरेसी काममै व्यस्त भइसिन्थ्यो।
हजुर, अनि तपाईँ आफ्नो अक्षारम्भ गर्न आफै जानु, त्यतिखेर तपाईँ सानै हुनुहुन्थ्यो होला होइन र?
अनि हामी सानो उमेरदेखि नै बहिनी हजुर हामी सरस्वती पूजालाई लागि हामी हिँडेर चाहिँ जान्थ्यौँ। मेरो घरबाट झन्डै भन्नुपर्दा 45 मिनट जति लाग्छ जस्तो लाग्छ सानेपाबाट हिँड्दा।
किन भन्दाखेरि अक्षारम्भ त कुनै पनि आमा बुवाले होइन आफ्नो सानो सानो नानीहरूलाई अब यो सरस्वती पूजापछि चाहिँ म स्कुल पठाउँछु भनेर उहाँहरूले पहिलो अक्षर चाहिँ मन्दिरमा लगेर कोराउनुहुन्छ होइन।
हजुर
सो स्कुल जानुभन्दा अगाडि त अलिक सानै उमेर हुन्छ एक्लै जानलाई होइन र?
हजुर हजुर बहिनी यस्तो नि त हामी अब त्यति अहिलेको जस्तो उसमा हुर्केन पनि त हजुर। त्यो बेलामा हामीलाई होइन अब घरायसी काम नै हुन्थ्यो।
हजुर
बुवा त आर्मीमा हुनको कारणले गर्दाखेरि बुवाको त फुर्सदै हुँदैन थियो बहिनी हजुर।
हजुर हजुर,
अब त्यो हुनाले आमाले नै हो, आमा पनि अब चाहिँ शिक्षित हुनु पऱ्यो नि त्यतिखेरको म त अब शिक्षित पनि होइसिन्थेन, हामीलाई कसरी हुन्छ पढाउने भनेपछि सरस्वती थान जा भनेर हामीले बुझे अनुसारले 10-12 वर्ष हामी साथीभाइ हिँडेर जान्थ्यौँ बहिनी हजुर।
ए ओके। अनि तपाईँ कोसँग जानुभएको थियो त अनि? ए हजुर हजुर,
साथीभाइ हिँडेर गयो अनि सरस्वती मन्दिरमा गएर अनि नाम लेख्थ्यौँ हामीले। अनि त्यसपछि फर्केर आएपछि बहिनीहरूलाई थाहा छ कि छैन त्यहाँ चाहिँ अहिले अब राष्ट्रिय म्युजियम थियो हजुरको त्यहाँ होइन, अहिले पनि छ नेसनल म्युजियम।
हजुर, अहिले पनि छ। हजुर, अहिले पनि छ आर्मीको म्युजियम होइन, अहिले पनि छ।
अनि त्यो त्यो हो त्यो म्युजियममा हामी जान्थ्यौँ, माथिसम्म जान पाइन्थ्यो बहिनीहरू त्यो बेलामा त्यो म्युजियममा हामी।
हजुर हजुर,
अनि त्यहाँ गएर पैसा चढाउने चलन पनि थियो हजुरको। त्यो माथिल्लो टप फ्लोरमा चाहिँ जालीले घेरेको हुन्थ्यो बहिनी हजुर। अब मैले भन्दाखेरि फटाइ काम गरेको हो कि अथवा के हो के, पैसा त्यहाँनिर चढाएको पैसा चाहिँ हामी तान्न खोज्थ्यौँ क्या बहिनी हजुर, त्यो जाली राखेको हुन्थ्यो होइन, फट्याइ नै हो, फट्याइ नै हो, तर तान्न पाइँदैन थियो त्यहाँनिर, लट्ठीहरू केही पनि लिएर जान दिँदैन थियो है।
त्यो चाहिँ फटाइ काम नै हो होइन, अब भन्नुपर्दा होइन, त्यो हो नै। हजुर, अब पाउनु त पाउँदैन थियो अब। हजुर
अनि त्यो हुनाले हामी त्यसरी चाहिँ सरस्वती मन्दिर गएर आउँथ्यौँ। जाडो हुन्थ्यो बहिनी हजुर त्यतिखेर, अहिलेको जस्तो चाहिँ समय थिएन बहिनी हजुर त्यो बेलामा, जाडोपन नै हुन्थ्यो।
हजुर, पक्कै पनि त्यो समयमा होइन काठमाडौँ भ्यालीभित्रको तापक्रम होइन एकदमै चिसो नै थियो होला
हजुर हजुर हजुर, चिसो थियो, चिसो थियो बहिनी हजुर, कुहिरो लाग्थ्यो।
है। सो अब सरस्वती पूजा भन्ने बित्तिकै हजुर विनोदजीलाई त्यो अक्षारम्भको पहिलो कुरा दिमागमा आउँछ होइन।
हजुर
सो अब कुराकानी गरौँ तपाईँको स्कुले जीवनमा, जतिखेर तपाईँ स्कुलमा हुनुहुन्थ्यो होइन, सो सरस्वती पूजाको दिन कस्तो खाले तपाईँको स्कुलमा गतिविधि हुन्थ्यो?
हजुर हजुर।
बिदा हुने गर्दथ्यो कि केही विशेष कार्यक्रमको आयोजना हुने गर्दथ्यो? के हुन्थ्यो तपाईँको स्कुलमा सरस्वती पूजाको दिन?
मैले भन्नुपर्दा बहिनी हजुर, आजकलको जस्तो स्कुलको प्रोग्राम हुँदैन थियो बहिनी हजुर हाम्रो पालामा।
ए हो र? हजुर।
हो, हाम्रो पालामा सरस्वती पूजाको दिन छुट्टी दिइन्थ्यो, छुट्टी चाहिँ हुन्थ्यो होइन स्कुल।
अह
अनि हामी सबै साथीभाइ मिलेर अनि हामी चाहिँ सरस्वती थान जान्थ्यौँ बहिनीले, स्वयम्भू है।
हजुर।
माथिपट्टि उसमा गएर सरस्वती थान चाहिँ मन्दिर, सरी के अरे सरस्वती थान भने स्वयम्भू भने मैले माथि गएर हामी दर्शन गर्थ्यौँ अनि हामी फर्केर आउँथ्यौँ बहिनी। हाम्रो पालामा स्कुलको प्रोग्रामहरू अहिलेको जस्तो त्यतिखेर चाहिँ चहलपहल थिएन बहिनी हजुर। मैले अब यो कुरा गर्दाखेरि त अब म स्कुलिङ लाइफ त मैले 29 सम्म, 28 29 सालमा, 29 सालमा मैले सकेको हो बहिनी हजुर, नाइन्थ होइन 10।
ए है। सो भनेपछि यहाँको समयमा, यहाँको स्कुली जीवनमा चाहिँ सरस्वती पूजाको दिन बिदा दिइने गरिन्थ्यो,
त्यस्तो बिदा दिइन्थ्यो स्कुल। अनि हामी चाहिँ आफै साथीभाइ मिलेर हामी चाहिँ सरस्वती मन्दिर जान्थ्यौँ हामी हजुर बहिनी हजुर।
सरस्वती मन्दिर जानुहुन्थ्यो। भनेपछि तपाईँले आफ्नो स्कुली जीवनमा होइन सरस्वती पूजाको दिनको त्यो बुदियाको प्रसाद चाहिँ तपाईँले पक्कै पनि मिस गर्नुभयो विनोदजी है।
हजुर
किन भन्दाखेरि यदि अहिलेको समयमा यदि कसैलाई पनि तपाईँ सोध्नुहोस्, तपाईँ आफ्नो जेनेरेसनभन्दा यङ्गर जेनेरेसन कुनै पनि होइन सोध्नुहोस् सरस्वती पूजा भने चाहिँ के सम्झिनुहुन्छ भन्दाखेरि सरस्वती पूजाको बुदियाको प्रसाद भनेर भन्नुहुन्छ होला धेरै जसोले होइन।
हामीलाई त्यो हजुर हजुर
किन भन्दाखेरि सरस्वती पूजाको दिन चाहिँ त्यो एउटा विशेष प्रसाद होइन सरस्वती स्कुलहरूमा चाहिँ बाँडिन्छ सम्पूर्ण विद्यार्थीहरूमा होइन।
हजुर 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 हजुर
अनि जहिले पनि सरस्वती पूजाको कुराकानी आउँदा त्यो बुदियाको प्रसाद चाहिँ जहिले सम्झना आउँछ कि।
हजुर हजुर।
तर अब तपाईँको समयमा चाहिँ त्यस्तो रहेन रहेछ।
मैले फेरि पुच्छा ताने बहिनी, मेरो घर अगाडि त मेरो स्कुल नै छ बहिनी हजुर।
हजुर हो, तपाईँले भन्नुभएको छ।
मेरो घर अगाडि नै स्कुल छ। अब अहिलेको चाहिँ परिवेशमा हेर्दाखेरि त स्कुलमा सरस्वती थान पनि खडा गरिएको छ मेरो घर अगाडिको स्कुलमा।
हजुर।
र अनि त्यहाँनिर चाहिँ विद्यार्थीहरू आएर चाहिँ पूजापाठ गर्ने होइन, यी चिज हेर्दाखेरि कस्तो अचम्म लाग्छ बहिनी हजुर मलाई, किनभने हाम्रो पालामा त्यो चाहिँ थिएन बहिनी हजुर।
है, त्यो चाहिँ तपाईँको लागि एकदमै नौलो अनुभव नै होला हरेक वर्ष होइन?
मैले हरेक साल चाहिँ मेरो त अब एकदमै घर अगाडि नै छ बहिनी हजुर। मेरो त चाहिँ 20 फिटको डिस्टेन्स छ मेरो, सडक क्रस गर्न साथै मेरो स्कुल छ एउटा, म पढेको स्कुल, म 8 क्लाससम्म पढेको स्कुलमा अहिले मैले यसो देख्छु चाहिँ सरस्वती पूजाको दिन चाहिँ त्यहाँनिर चाहिँ पाठहरू गरेर होइन, त्यसपछि चाहिँ टिका सिका लगाएर प्रसाद ग्रहण गर्ने पनि चलन चाहिँ देखाएको छु बहिनी हजुर मैले अहिले चाहिँ मेरो स्कुलमा।
हजुर हजुर। हजुर। सो अब युजली होइन अब धेरै जसो स्कुलहरूमा चाहिँ सरस्वती पूजाको दिन त्यही केही कार्यक्रमहरू हुन्छ। कस्तो खाले कार्यक्रम भन्दाखेरि होइन अब हाम्रो स्कुलमा पनि त्यस्तै हुने गर्दथ्यो।
हजुर
एउटा विशेष सरस्वतीको प्रतिमा बनाइने गरिन्छ होइन। अनि कुनै एउटा विशेष ठाउँमा स्कुलको, अब स्कुलको हल हुनसक्छ, ग्राउन्ड हुनसक्छ, त्यसमा अब स्कुलको प्रिन्सिपलले कुनै अब पण्डितजीलाई बोलाएर पूजापाठ गरिने।
हजुर हजुर
त्यसपछि सम्पूर्ण विद्यार्थीहरूले आफ्नो घरबाट धुप बत्ती अनि के अरे चढाउनु पर्ने अक्षता, फुल, दक्षिणाहरू, फलफुल लिएर आउनु पर्थ्यो होइन।
हजुर हजुर हो हो हजुर हो
अनि हामी चाहिँ सबैजना सानो हुँदा त्यो एउटा झोला बोकेर अनि सबैले चढाउने कि जति पनि विद्यार्थीहरू आउनु भएको छ लाइन बसेर आफ्नो क्लास वाइज सरस्वती माताको पूजा गर्ने।
हो।
अनि त्यसपछि क्लास वाइज नै त्यो बुदियाको प्रसाद बाँडिन्थ्यो कि सम्पूर्ण विद्यार्थीहरूलाई।
ए ए ए बहिनी हजुरहरूले त यो चाहिँ मौका पाउनुभयो बहिनी हजुर।
हजुर।
हाम्रो पाला चाहिँ 7 गेडा चामल छ नि बहिनी हजुर, सातवटा चामल चाहिँ उसको मुखले चाहिँ दाँतले नछोइकन निलेश भनेर भन्ने चाहिँ चलन थियो बहिनी हजुर।
सरस्वती पूजाको दिन। हजुर, किन त्यस्तो?
7 गेडा चामल चाहिँ खै अब चाहिँ यो चाहिँ उसमा मलाई यकिन चाहिँ भएन चाहिँ दाँतले नछोइकन निलेश भनेर चाहिँ हामीलाई सिकाइन्थ्यो बहिनी हजुर।
त्यो 7वटा चामलको त्यो दाना चाहिँ निल्नु पर्ने,
यो चाहिँ
अनि त्यो गऱ्यो भने चाहिँ के हुन्थ्यो?
त्यो चाहिँ किनभने अब सरस्वतीलाई पूजा उसको उसमा चाहिँ अक्षता भनौँ न, त्यो चामल चाहिँ हामीले चाहिँ खान्थ्यौँ बहिनी हजुर, त्यो 7 गेडा चामल चाहिँ यहाँ प्रसाद भनेर बहिनी हो।
ओके, प्रसाद भनेर। ओके, सो त्यो नचबाइकन निल्नु पर्यो होइन त?
दाँतले नछो भनेर भनिदिन्थ्यो हामीलाई म हजुरले।
ओके, जिब्रोमा राखेर निल्नु पर्यो। एकदमै अनौठो रहेछ तपाईँको समयको त्यो चलन होइन।
निल्ने हजुर
सरस्वती पूजाको दिन 7वटा चामलको दाना चाहिँ निल्नु पर्ने नचपाइकन
हजुर निल्ने निल्ने बहिनी हजुर हो हो हजुर
है। सो अनि अब तपाईँले भन्नुभयो अक्षारम्भको लागि तपाईँहरू चाहिँ अब स्वयम्भूको सरस्वती थान जानुहुन्थ्यो भनेर, तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ कुन चाहिँ सरस्वती मन्दिरमा लग्नुभयो त्यो अक्षारम्भको लागि, यदि तपाईँलाई सम्झना छ भने?
हजुर। मेरो छोरालाई चाहिँ अब सरस्वतीको मन्दिर हाम्रो चाहिँ हाछापत्ता गणेश स्थान चाहिँ छ बहिनी हजुर, झम्सीखेलमा अरुण थापा चोकभन्दा अलिकति माथि छ बहिनी हजुरलाई थाहा छ कि छैन यो चिजहरू?
त्यहाँ चाहिँ मेरो छोरालाई मैले चाहिँ लगेको थिएँ र चाहिँ उता पनि उता सरस्वती थान पनि लगेको थिएँ बहिनी हजुर, मेरो छोरालाई चाहिँ मैले
हजुर, जुन सरस्वती थान तपाईँ जाने गर्नुभएको थियो त्यहाँ पनि लग्नु भएको थियो।
त्यहाँ पनि लगेको थिएँ बहिनी। अनि त्यहाँ चाहिँ के हो भने चक अथवा हाम्रो पालामा चाहिँ चकले चाहिँ लेख्ने चलन थियो कि मान्छे भिजिट गरेपछि त्यहाँ लेख्ने चलन छ।
हजुर हजुर, अहिले पनि मन्दिरहरूमा त चकले नै लेख्ने गरिन्छ जस्तो लाग्छ।
अनि खरी भन्थ्यो कि बहिनी हजुर, त्यतिखेर खरी भन्थे।
हजुर हजुर, हो।
अनि त्यो खरीकोले लेख्ने चाहिँ चलन थियो। हामी त्यहाँ लेखेर अनि हामीलाई धेरै पैसा पनि हुँदैन थियो बहिनी हजुर, 50 पैसा 1 रुपियाँ धेरै दियो भने 1 रुपियाँ नभए 50 पैसा पनि हामीलाई पुग्थ्यो बहिनी हजुर। त्यो बेलाको चाहिँ उसमा हामी हिँड्दै जान्थ्यौँ। अनि हिँड्दै 50 पैसा पुग्थ्यो बहिनी हजुर हामीलाई।
तपाईँहरूको खर्च भनेको 50 पैसा? हजुर,
5 पैसामा चाहिँ 5वटा चाहिँ लड्डु आउँथ्यो बहिनी हजुर, होइन, पुस्तकारी आउँथ्यो 5वटा, लट्टेपा आउँथ्यो, खट्टेपा आउँथ्यो। अहिले त यो खट्टेपा लट्टेपा झिर भने त अहिलेसम्मको बच्चाहरूलाई थाहा पनि छैन।
5 पैसामा त्यो सम्पूर्ण कुराहरू।
5 पैसाको 5वटा आउँथ्यो बहिनी हजुर।
ओके, भनेपछि 50 पैसा भने त धेरै नै भयो नि त अनि तपाईँहरूको लागि
अनि 50 एकदमै हामी त एकदम खुसी, एकदम चाहिँ होइन, एकदम आनन्द भइहाल्थ्यो 50 पैसा भएपछि त बहिनी हजुर हामीलाई त्यो।
है।
हो
त्यति सुन्दा नै कस्तो अनौठो लाग्छ होइन, अब 5 पैसामा होइन त्यति धेरै भराइटीको होइन अब खानेकुराहरू आउँथ्यो तपाईँले भनेको जस्तै होइन।
हो हो आउँथ्यो आउँथ्यो बहिनी हजुर, आउँथ्यो।
सो आजको दिनमा होइन अहिलेको समयमा सानो नानीहरूलाई कुनै हामीले चक्लेट किन्न लग्यो भने 1 रुपियाँको चक्लेटै छैन जस्तो लाग्छ मलाई त।
हो
आजभोलि 5 रुपियाँदेखि स्टार्ट हुन्छ।
एकदमै हो बहिनी हजुर। अहिले त के 5 रुपियाँ दिए भने 50 रुपियाँ दिसेन, 100 दिसेन भन्छन् बच्चाहरूले माग्ने होइन, 1 2 डिमान्ड डिमान्ड नै अहिले अब भन्ने नै हो भने बहिनी हजुर, बर्थडे मनाउनलाई चाहिँ कहाँ चाहिँ यो 500 हजार 10,000 दिसेन भन्ने चलन आइसक्यो बहिनी हजुर।
हो त, बच्चाहरूको पनि त्यस्तै छ डिमान्ड होइन। हो नि, किनभने अहिले त अब बाहिर रेस्टुरेन्टमा गएर बर्थडे मनाउने चलन छ नि त,
रेस्टुरेन्ट हो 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 हजुर, हो त्यही जोडेँ मैले, त्यही भएर हो।
अनि त्यही भएर 10,000 त चाहियो
हामीले 5 पैसामा चाहिँ 50 पैसामा चाहिँ हामी सरस्वती मन्दिर पुग्थ्यौँ बहिनी हजुर। 50 पैसा भए हामीलाई एकदमै पुग्थ्यो बहिनी हजुर।
है। सो पक्कै पनि एकदमै रमाइलो सम्झना रहेको रहेछ तपाईँको सरस्वती पूजासँग जोडिएको है।
हजुर हजुर बहिनी हजुर, म आज बाहिर जाने उ थियो, म किनभने अब कल कान्तिपुर त मेरो साथी हो, मैले छोड्ने कुरै आउँदैन। अझ चाहिँ हजुर र चाहिँ सुदीप भाइ होइन, त्यो हुनाले म अहिले सौरा आइपुगेको छु बहिनी हजुर।
हजुर हजुर। ए सौरामा हुनुहुन्छ अहिले तपाईँ?
म अहिले आज बिहान मेरो प्रोग्राम आज हिँड्ने उसमा थियो, मैले अस्ति नै चाहिँ उ गरेको थिएँ बाहिर जाने उसमा।
एके भनेपछि तपाईँको पारिवारिक भ्रमण हो कि साथीभाइसँग?
म अहिले म साथीभाइसँग मैले बहिनी अस्ति नै भनेको थिएँ, मेरो साथीभाइहरूमा
हजुर, तपाईँहरूले भन्नुभएको थियो प्लान भइरहेको छ भनेर।
तिनजनाको साथी आज एकजना भाइ हुनुहुन्छ इन्जिनियर भाइ, हामी चारजना छौँ। म भर्खर बस्ने चाहिँ एउटा एकोमोडेसनको उसमा म सौरा रेस्टुरेन्टमा भर्खर होटलमा पुगेँ बहिनी हजुर।
हजुर
एकदम प्राङ्गणमा गार्डनमा बसेर हजुरलाई फोन गर्नु पाएको छु बहिनी हजुर, बहुत खुसी लागिरहेको छ आज चाहिँ सरस्वती पूजाको दिन बहिनी हजुर, वसन्त पञ्चमीको दिनमा।
हजुर है। ओके विनोदजी, सो तपाईँहरूको यो ट्रिप रमाइलो होस् है, सबैजना रमाइलो गर्नुहोस्, रमाइलो ट्रिप रहोस्, सुरक्षित ट्रिप रहोस् है विनोदजी।
हस् हजुर हजुर।
हस्, thank you so much.
अब हाम्रो भोलिको Programme चाहिँ हामी आज कालीगण्डकी जाने प्रोग्राम छ बहिनी हजुर।
Oh wow, है त भोलिको प्रोग्राम कालीगण्डकीबाट कल गर्नु होला हामीलाई।
अब त्यो हुनाले म हजुरलाई त छोड्ने पक्षमै छैन नि, मेरो कल कान्तिपुर त मेरो साथी, आयु बढाउने नै मेरो कल कान्तिपुर हो बहिनी हजुर।
हजुर हजुर, आज रापतीको छेउबाट होइन, भोलि कालीगण्डकीको छेउबाट कल गर्नु होला है त।
बहिनी म यसमा अलिकति फेरि पुच्छ त म आजभन्दा म भरतपुरमा धेरै बसेको सौरा यति चेन्ज भएछ बहिनी हजुर, म आज छक्क परेँ म यो सौरा चेन्ज भएको देखेर बहिनी हजुर।
हजुर हजुर, हो, त्यही भएर ट्राभल गरिराख्नुपर्छ, त्यो परिवर्तनहरू पनि अनुभव गरिराख्नुपर्छ विनोदजी है। सो हाम्रो अर्को कलर पनि रेडी हुनुहुन्छ विनोदजी?
हजुर हस् हस् बहिनी हजुर, निलम बहिनी र चाहिँ सुदीप बाबुसँग त म अब हजुरहरूसँग त मेरो रिलेसन त म बाँचुन्जेल रहिरहनेछ भन्ने पनि प्रकट गर्न चाहन्छु।
हजुर, अब हामी एउटा फ्यामिली भइसक्यो, कल कान्तिपुर फ्यामिली।
एकदमै बहिनी हजुर, मेरो आयु नै बढाएको छ नि, म किन नगर्ने हजुर।
हजुर है, हस्, thank you so much.
म त सम्पूर्ण दर्शकहरूलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु, कल कान्तिपुरलाई फोन गरौँ। अझ नम्बर थाहा छैन भने पनि भनिदिन्छु, 5192002 अनि 5192003।
हजुर हस् हस्, धेरै धेरै धन्यवाद विनोदजी।
हस् हजुर, हस्, म भोलि फेरि कल गर्छु बहिनी हजुर।
हस् हस्, thank you. Alright, so Vinodji हुनुहुन्थ्यो all the way from Sauraha होइन, उहाँ आफ्नो होइन फ्रेन्डको सँगको ट्रिपबाट हामीलाई कल गर्दै हुनुहुन्छ। सो गाइस, यसरी तपाईँहरू पनि कतै अन the way हुनुहुन्छ, टक्क पाएर समय अनि ब्यालेन्स छ भने do give us a call भन्दै हाम्रो अर्को कलर पनि रेडी हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हेलो, दुई हात जोडी दस औँलाको नमस्कार। कति राम्रो छ हाम्रो संस्कार, दुई हात जोडी दस औँलाको नमस्कार। सधैँभरि हजुरको हामीलाई साथ रहोस्, सधैँभरि कल कान्तिपुर होल टिमको हामीलाई साथ रहोस् र सरस्वती माताको हजुरहरू सबैलाई आशीर्वाद रहोस्, आशीर्वाद रहोस्। हजुरलाई पनि स्वागत अनि नमस्कार।
धेरै धेरै धन्यवाद दिपिकाजी, यहाँलाई पनि स्वागत छ। अनि आज सरस्वती पूजा, बसन्ती पञ्चमीको पनि धेरै धेरै शुभकामना है।
एकदमै धेरै धन्यवाद। अनि हाम्रो एमसीआरको सर लगायत हाम्रो camera person, call Kantipur whole team हेरेर बस्नुहुने तमाम तमाम जो जतिले कल गर्नुहुन्छ, कल गर्ने सीमित 2-3 जना जम्मा भइन्छ होइन, तर अथाह हुनुहुन्छ हेर्ने।
हजुर
सायद कल कान्तिपुर नहेर्ने त म्युजिकै नसुन्ने मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई नेपालीहरू होइन, त्यति धेरै मन पराउनुहुन्छ।
हजुर, त्यही भएर हामीले हजुर
सबैमा बसन्त पञ्चमी, श्री पञ्चमी सबैको शुभकामना सम्पूर्णलाई, जसले पढ्दै हुनुहुन्छ, जसले कार्यालय गर्दै हुनुहुन्छ, जसले व्यवसाय गर्दै हुनुहुन्छ, उहाँमा सधैँ सधैँ एउटा भनौँ न बसन्त पञ्चमी अथवा हाम्रो श्री पञ्चमी, श्री के भन्छ उसको चाहिँ धेरै धेरै आशीर्वाद, श्री पञ्चमी पनि भनिन्छ होइन।
हजुर श्री पञ्चमी पनि भनिन्छ। हजुर हजुर
सरस्वती माताको सबैमा आशीर्वाद रहिरहोस् रहिरहोस् होइन, अझै उन्नति प्रगति भइरहोस्। कि कसो हो निलम सिस्टर, होइन र?
हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद यो शुभकामनाको लागि है दिपिकाजी।
हजुर हजुर
सो पक्कै पनि होइन, सरस्वती माता ज्ञान बुद्धि विवेकको देवी, कलाकी देवी होइन, उहाँको आशीर्वाद त हामी सम्पूर्ण मानवलाई सदैव चाहि नै रहन्छ।
हजुर,
किन भन्दाखेरि ज्ञान बुद्धि विवेक कला भन्ने कुरा हाम्रो जीवनको हरेक क्षणमा चाहिरहने कुरा नै हो होइन। सो ल स्कुले जीवनसम्म मात्रै सीमित हो भनेर भन्नै मिल्दैन यो कुरालाई, किन भन्दाखेरि हजुर
एकदमै होइन। सरेकमा अब भनौँ न आफ्नो आर्थिक, नैतिक, भौतिक हाम्रो हरेक हिनाइ होइन, हरेक कुरामा भगवान् त भगवान् हो नि।
हजुर
हामी त अब के हौँ र, उहाँले दिएको जति दिन हामीलाई दिनुहुन्छ त्यति दिन, जति आशीर्वाद दिनुहुन्छ त्यति बोल्छौँ। हरेक बोल्ने कला पनि कला नै हो, लेख्ने पढ्ने मात्रै नभएर सारा चिज भगवान् अथवा सरस्वतीकै वास हुनुपर्छ।
हजुर
जसले राम्रो बोल्नुहुन्छ उहाँमा नि सरस्वतीको वासै हो, जसले गाउनुहुन्छ, जसले नाच्नुहुन्छ, सरस्वतीले त्यो चाहिँ एउटा गला कला नदिकन उहाँ सक्नुहुन्न।
हजुर
जसले पनि त्यही हो, सबैमा हामीले श्रद्धा स्वरूप उहाँलाई सम्मान गर्नुपर्छ।
हजुर, पक्कै पनि त्यही भएर अब नेपालीमा एउटा भनाइ पनि छ होइन कि हुन्छ दिनको कुनै एउटा अवधिमा हाम्रो मुखमा सरस्वतीको बास हुन्छ अरे, त्यही भएर सदैव शुभ शुभ बोल्नुपर्छ, राम्रो बोल्नुपर्छ, सकारात्मक बोल्नुपर्छ, अनि त्यो पुग्छ भनेर भन्ने गरिन्छ होइन।
हजुर
सो यो 24 घन्टामा कुनै एउटा घडीमा सरस्वती माताको बास हुन्छ अरे कि हाम्रो मुखमा, अनि त्यो बाणी जुन एउटा हुन्छ नि, जुन सरस्वतीको बाणी लाग्छ भने त्यही भएर कसैप्रति नराम्रो नबोल्नु, त्यो लाग्न जान्छ, त्यही भएर राम्रै बोल्नु भनेर भन्ने गरिन्छ होइन।
हजुर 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 हजुर, पक्कै।
सो अब ज्ञान भन्ने कुरा त मान्छेले जन्मेदेखि मरुन्जेलसम्म हामीले त्यो ज्ञान भन्ने कुरा सिकिराखेका हुन्छौँ होइन।
हजुर हजुर, एकदमै
सो त्यही भएर सरस्वती माताको आशीर्वाद हामीलाई सधैँ चाहि नै रहेको हुन्छ है।
सिक्नै पर्छ हामीमा, कहिले पनि हामी पोख्तौँ, हामी कहिले पुरा हुँदैनौँ होइन।
हजुर
जति सिक्यो त्यति सिक्न मन लाग्छ, जति भरेर गयो होइन त्यो कहिले भरेर पोखिने पनि होइन, लिएर बढी भएर पोखिँदा नि पोखिँदैन, दिएर घट्दा पनि घट्दैन। ज्ञान भन्ने कुरा त्यस्तो चिज हो होइन र?
हजुर, पक्कै पनि है, पक्कै पनि है। सो दिपिकाजी, अब आज सरस्वती पूजा होइन, देशभरिकै स्कुल कलेजहरूमा आज एउटा एकदमै रमाइलो माहौल भएको होला दिनभरि होइन।
हजुर हजुर
सरस्वती पूजाको जुन एउटा सेलिब्रेसनको समय रहेको थियो दिनभरि नै।
हजुर हजुर
सो आज हामी अलिकता हाम्रो कलरको पनि त्यो समयमा हामी लगिरहेका छौँ है।
हजुर
सो तपाईँ स्कुलमा हुने बेला दिपिकाजी होइन, सरस्वती पूजाको दिन के हुने गर्दथ्यो?
हजुर हजुर,
बिदा हुने गर्दथ्यो कि कुनै विशेष कार्यक्रम हुने गर्दथ्यो तपाईँको स्कुलमा?
म के अरे काठमाडौँमै पढेको हो र म हाई स्कुलमा पढेको हो र मेरो स्कुलमा पनि जनप्रभात।
हजुर, तपाईँको स्कुलको नाम? हजुर,
अनि त्यस्तो भएको हुनाले चाहिँ के हुन्थ्यो त्यो बेलामा भने चाहिँ त्यही मन्दिर छ, अहिले पनि छ त्यहाँनिर मन्दिर होइन, भत्काइयो त्यो ठाउँबाट अर्को सारियो, हजुर अर्को ठाउँमा सारिएको छ।
स्कुलभित्रै छ? हजुर
किनकि पहिला सानो थियो स्कुल, अहिले त्यो बाटो ठुलो बनाउनु पर्यो, पर्खाल भत्काउनु पर्यो होइन। त्यो कारणले गर्दा विकास हुँदै जाँदाखेरि चाहिँ अलिक पर सर्दा अर्को ठाउँ बनाइएको छ। र त्यो स्कुलमा चाहिँ हामीहरू सानो सानो, म चाहिँ जे होस् म अलिक जान्ने केही पूजा गर्नुपर्छ बुझ्ने बेलादेखि हजुरलाई भन्छु मलाई होइन, मेरो मम्मीले चाहिँ बिहानै उठाएर भोलि त सरस्वती पूजा, भोलि पूजा गर्नुपर्छ है नानी भन्नुहुन्थ्यो होइन।
हजुर हजुर,
म कान्छी छोरी हो।
अह अह
अनि त्यसपछि मलाई मम्मीले नै भन्नुहुन्थ्यो, मम्मीले गाइड गर्नुहुन्थ्यो। अनि उहाँले भोलि बिहानै तातो पानी तताएर नुहाइ धुवाइ गरिदिएपछि एउटा टक्क लाएर त्यो मन्दिरको छेउमा छुट्टै सरस्वतीको फोटो राखेर पूजाहरू फालफुल फुलहरू पूजा टक्क सजाएर मलाई पूजा गर्नको लागि मेरो हात समातेर मम्मीले चाहिँ यहाँ यो लाऊ, यहाँ यो लाऊ भनेर सिकाउनु भएको थियो होइन।
हजुर
म त्यो सुरुको दिनमा भनौँ न मेरो सम्झना रहेको भनौँ न अहिले होइन।
हजुर हजुर हजुर
अनि त्यो बेलादेखि चाहिँ त्यसरी सरस्वतीको पूजाको दिनमा चाहिँ अनि हामी चाहिँ पूजा गर्नुपर्छ, हामी स्कुलमा जानुपर्छ, हामी मन्दिर जानुपर्छ, हामी चाहिँ पूजा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्दै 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 आएँ मैले होइन। म त बाबुआमाको कान्छी छोरी, अनि मेरो काकाको छोराछोरीहरू यतै काठमाडौँ बसेर पढ्नुभयो।
हजुर
मेरो घर त जन्मघर गुल्मी हो होइन, मेरो बाबाहरूको उहाँको हो।
हजुर हजुर।
अनि त्यहीबाट काठमाडौँ पढाउन राख्दा अब ऊ बेलामा अलि पहिला त हाई स्कुल अथवा हाई स्कुलै भयो भने पहिला राम्रै हो। अनि पछिल्लो क्रममा के भयो भने अब बोर्डिङ पढ्ने कुराहरू भयो नि त होइन, काठमाडौँमा आफन्त भइसकेपछि। अनि काका बुवाको छोराछोरीहरू आउने, उहाँहरूलाई फेरि मैले मम्मीले यस्तै गाइड गर्न थालेँ कि म आफू चाहिँ अब गार्जेन जस्तो भएँ नि त, भाइ बहिनीको लागि त म त गार्जेन भएँ नि होइन।
ए हजुर हजुर। अह अह।
अनि त्यो हुँदै हुँदै आउँदा घरमा पूजा गराउने, अनि बिहानै स्वयम्भू जाने, हामी हिँडेर जाने के कुलेश्वरबाट हिँडेर जाने, अनि डल्लु हुँदै डल्लु हुँदै छाउनी हुँदै हिँडेर जाने होइन।
हजुर हजुर हजुर। अब कुलेश्वरबाट त अब I think त्यति धेरै टाढा त छैन,
अब गुरुडुमा बन्ने धेरै कम्तीमा पनि 10-12 जना हुने क्या हामीहरू साथी पनि सबै गरेर, थोरै भए पनि 10-12 जना हुने, जाँदै गर्ने अनि त्यहाँ जाने, पूजा गर्ने, चक्ले भित्ताभरि लेख्ने होइन, सरस्वती मातालाई ढोग्ने, फर्केर आउने, अनि फेरि स्कुल जाने, दिनभरि नाच्ने स्कुलमा 2 बजीसम्मै हुने होइन, 2 बजीसम्म हुने, त्यहाँ गएर नाच्ने, डान्स गर्ने होइन।
रमाइलो पनि होइन। हजुर। स्कुलमा। अह। हजुर
अनि त्यहाँ के के पर्छ कसैले लड्डु पाउने, कसैले केही फलफुल, कसैले केही एकदाना पाउने, त्यहाँ पनि पूजा गरेर पूजाको सामान लिएर जाने, त्यसरी चाहिँ गर्दै आउँछ आजको दिनसम्म। निलम सिस्टर हजुरलाई सबै कुरा मैले बताउन, मेरो कान्छो दाइको छोरा 9 कक्षामा पढ्छन्।
हजुर।
अनि मैले पनि बिहान त्यसै गरी ल बाबु तिमी पूजा गर्नुपर्छ भने बिहानै उठाएँ मैले, बाबु उठा तिमी पूजा गर्नुपर्छ भने।
अह।
अनि पूजा गरेर हुन्छ र फुपू, पूजा गरेर होइन नि, हाम्रो चाहिँ के छ भने पुरानो चलन फुपू भन्ने नै चलन छ। फुपूलाई अझै नजिक, दिदी भनेको त आफ्नो दिदी भयो, फुपू भनेको गार्जेन हो भन्ने सोच्न, कहिले दिदी कहिले फुपू।
हजुर हजुर।
अनि हेर पढ्नु पनि पर्छ, तर हामीलाई शिक्षा दिने हाम्रो, तिमी जुन स्कुलमा पढ्छौ त्यो सरस्वतीको मन्दिर हो, त्यो तिमीले पढेको सरस्वतीको आशीर्वाद हो, त्यो मन्दिर हो। त्यो मन्दिरलाई तिमीले यति राम्रोसँग तिमीले चलायमान गर्छौ भने तिमीले पूजा पनि गर्नुपर्छ बाबु। हामी आध्यात्मिक हुनुपर्छ, पढाइ मात्रै भएर हुँदैन, तिम्रो बुद्धि विवेक, तिमी हिँड्ने रहन सहन पनि हामीलाई सरस्वती माताले दिनुपर्छ, पूजा गर्नुपर्छ भने पूजा गरे। पूजा गरेपछि अनि स्वयम्भू गए, स्वयम्भू गएर आएपछि उनको ठुलबुवाको छोरा, मेरो ठुल्दाइको छोरासँग स्वयम्भू गएर आएर फेरि स्कुल गए।
हजुर।
उनी चाहिँ ज्ञानकुञ्जमा पढ्छन्। अनि स्कुलमा गएर प्रोग्राम गरेर अघि 4 बजे मात्रै घर आएका छन्। आजको दिनसम्म मैले यसरी बताएँ हजुरलाई, मैले थाहा पाएदेखि आजसम्म।
है त्यही त आफूले सिकेको कुरा होइन, तपाईँले आफूभन्दा सानो पुस्तालाई पनि सिकाउनु भएको छ, एकदम खुसी लाग्यो दिपिकाजी है।
हजुर
सो अब दिपिकाजी हाम्रो समय पनि अब ब्रेकको समय हुन लागेको छ है। So thank you so much call गरिदिनु भएकोमा।
एकदमै एकदमै समय जाँदैछ एकदमै। हजुरहरू हाम्रो एमसीहरूको सरलाई धेरै धेरै धन्यवाद, जो जो हुनुहुन्छ उहाँहरूलाई फेरि पनि एकदमै आजको बसन्त पञ्चमीको धेरै धेरै शुभकामना हजुरलाई सम्पूर्णलाई भन्दै बिदा हुन्छु। निलम सिस्टर बाई बाई, नमस्कार, फेरि भोलि भेटौँला, बाई बाई।
हजुर, धेरै धेरै धन्यवाद दिपिकाजी। सो दिपिकाजी हुनुहुन्थ्यो। आज सरस्वती पूजाकै सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँको स्कुले जीवन, त्यो विशेष सरस्वती पूजाको दिनको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। सो उहाँसँगको यो कुराकानीपछि हाम्रो समय ब्रेकको भइसकेको छ। So we are heading towards our break, both musical and commercial. You guys enjoy the song and be back. Welcome back guys, this is Call Kantipur. अनि आज हामी ज्ञान विद्या विवेककी देवी सरस्वती माता बसन्त पञ्चमीकै माहौलमा छौँ। किन भन्दाखेरि आज देशभरिका स्कुल कलेजेसहरूमा त्यही नै माहौल रहेको थियो दिनभरि। त्यसका साथसाथै सम्पूर्ण सङ्घ संस्था जुन चाहिँ शिक्षासँग जोडिएका छन्, कलासँग जोडिएका छन्, उहाँहरूको अफिसमा पनि यही नै माहौल रहेको होला। सो आज विशेष पर्व नै छ सरस्वती पूजा, बसन्त पञ्चमी होइन। सो स्पेसली विद्यार्थी जीवनमा यसको महत्त्व भन्दा पनि म यसको चार्म भन्छु कि होइन, यसको ब्युटी छ एउटा होइन। महत्त्व त जीवनको हरेक पडाउमा हुन्छ नै हुन्छ होइन। किन भन्दाखेरि अब ज्ञान बुद्धि विवेक हामीले नचाहिने भनेको जीवनको कुनै पनि उमेरमा हुँदैन। तर when you are in your school days or when you are in your college days होइन, यसको एउटा छुट्टै सुन्दरता छ सरस्वती पूजाको। किन भन्दाखेरि स्पेसली ड्युरिङ स्कुल डेज यो तपाईँहरूको बिदाको दिन हो धेरै स्कुल कलेजहरूमा। अनि अर्को के छ भन्दाखेरि 365 डेजमा हामीले कति दिन होइन हामीले स्कुल युनिफर्म लगाएर मात्रै स्कुल जान पाइरहेका हुन्छौँ। तर एक दिन त्यो दिन हामीलाई एक्सक्युज हुन्छ कि we can go to our school होइन, वेयरिङ आउट ड्रेसेस होइन, आफूलाई मनपर्ने पहिरन के छ त्यो लगाएर स्कुल जान पाइन्छ भन्ने त्यो छुट्टै एउटा रमाइलो हुने गर्थ्यो। अनि त्यसको साथसाथै जुन विभिन्न कार्यक्रमहरू पनि आयोजना हुने गर्दछ सरस्वती पूजाको दिनमा होइन, विभिन्न अब डान्स प्रोग्रामहरू, सिङ्गिङ प्रोग्रामहरू, स्पेसली कलासँग जोडिएका कार्यक्रमहरू चाहिँ आयोजना गर्ने गरिन्छ सरस्वती पूजाको दिन। अनि त्यो विशेष जुन प्रसाद हुने गर्दछ सरस्वती माताको बुदियाको, त्यसका साथसाथै हाम्रो क्यामेरा पर्सन दाइले भन्दै हुनुहुन्थ्यो उहाँको समयमा चाहिँ बयर पनि विशेष प्रसाद हुने गर्दथ्यो अरे सरस्वती पूजाको दिन। स्पेसली यदि हाम्रो दर्शकहरू तपाईँ पूर्वी तराईतिरबाट हुनुहुन्छ भने तपाईँले रिलेट गर्न सकिराख्नु, अँ हो हाम्रो स्कुलमा पनि बुदियाका साथसाथै बयर पनि दिइन्थ्यो भनेर तपाईँले एक टक्क त्यो सम्झना आयो होला होइन। सो विभिन्न स्थानमा विभिन्न तरिकाले पक्कै पनि सरस्वती पूजा मनाइए पनि सम्पूर्ण जति पनि आजको दिनमा हामीले सरस्वती मातालाई सेलिब्रेट गरिरहेका छौँ, उद्देश्य केवल एउटै नै छ कि उहाँसँग एउटै नै प्रार्थना छ, हामी सम्पूर्णलाई ज्ञान बुद्धि विवेक प्रदान गर्नुहोला जीवनको हरेक समयमा, हरेक एजमा होइन। के ल स्कुले जीवन सक्छ अब यसलाई चाहिँदैन भनेर नसोच्नु होला। अनि फेरि पनि अघि मैले स्टार्टमा भने जस्तै हाम्रो नेताजीहरूलाई स्पेसली होइन यो सरस्वती पूजामा हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट यही नै हामी प्रार्थना गर्दछौँ कि हाम्रो नेताजीहरूलाई आफ्नो जनताको हकहितमा काम गर्न मन लाग्ने त्यो ज्ञान बुद्धि विवेक कृपया प्रदान गरिदिनु होला सरस्वती माता, जसको उहाँहरूलाई एकदमै खाँचो छ, आवश्यकता होइन खाँचो नै छ भनेर भन्न चाहन्छौँ हामी चाहिँ। किन भन्दाखेरि त्यसको इक्जाम्पल जुन जनताहरूले जीवनको हरेक कुराहरूमा पाइरहेको दुःख छ, बेसिक कुराहरूको कमी छ, त्यो कुराहरू चाहिँ मध्यनजर गर्दै सरस्वती माता कृपया उहाँहरूलाई ज्ञान बुद्धि विवेक प्रदान गर्नुहोला भनेर भन्न चाहन्छु। So guys, with that note फेरि पनि हाम्रो ब्रेकको समय भइसकेको छ। Another break, you guys enjoy the song and be back because I'll be back one last time to bid you guys bye from today's episode. आज हाम्रो दर्शकहरूले होइन, दर्शकमध्ये धेरैजनाहरू विद्यार्थी पनि हुनुहुन्छ पक्कै पनि, कि तपाईँ स्कुल लेभलमा हुनुहुन्छ कि तपाईँ कलेज लेभलमा हुनुहुन्छ होइन। सो आजको विशेष पर्व यहाँहरूले मनाउनु भयो होला अनि त्यो विशेष प्रसाद पनि ग्रहण गरिसक्नुभयो होला, त्यो बुदियाको प्रसाद जुन हरेक स्कुल हरेक कलेजमा आजको दिन पाइने गर्दछ सरस्वती माताको प्रसाद भनेर। सो जता पनि जहिले पनि होइन, अब कुनै मिठाई पसलमा त्यो बुदिया राखेको देख्यो भने मलाई मेरो स्कुल समयको त्यो सरस्वती पूजाको दिनको चाहिँ जहिले सम्झना आउने गर्दछ होइन। त्यो मिठास अहिले पनि त्यो बुदिया खाँदा होइन कता न कता त्यही स्कुले दिनको त्यो मिठास चाहिँ म पाउने गर्छु, because त्यो दिमागमा त्यही नै बसेको छ, त्यो जुन सुन्दरता मैले अघि भने नि स्कुले जीवनमा आजको दिनको सेलिब्रेसनको होइन, त्यो आज एउटा बिदाको दिन मात्रै होइन, सरस्वती पूजा मात्रै होइन, त्यसको एउटा छुट्टै सुन्दरता छ जुन हामीले आफ्नो स्कुलले जीवन हरेक वर्ष जुन 12 वर्ष हामीले बिताउँछौँ स्कुलमा, त्यो हरेक वर्ष हामीले सेलिब्रेट गर्ने गर्दछौँ। अनि हरेक वर्ष होइन, अब यसपछि कतिवटा स्कुलमा फाइनल टर्मको प्रिपरेसन चलिरहेको, अनि सम्पूर्ण विद्यार्थीको प्रार्थना, हे सरस्वती माता होइन, मेरो चाहिँ अब आउने इक्जाम एकदमै राम्रो होस् होइन, मैले मजाले एकदमै राम्रो मार्क्समा पास गर्न सकौँ भनेर फाइनल होइन आफ्नो सरस्वती माताको त्यो मन्दिर, स्कुलको जुन मन्दिर छ या कतै पनि त्यो प्रतिमा बनाइएको छ भने अन्तिम प्रार्थना हाम्रो त्यही नै हुन्छ, अब आउने इक्जाम जुन फाइनल टर्मको इक्जामिनेसन छ त्यो प्लिज भगवान् मेरो राम्रो जाओस् भनेर सबैले होइन त्यही नै प्रार्थना गर्नुहुन्छ। मैले पनि गर्थेँ त्यही भएर होइन। सो गाइज, आजको यो विशेष पर्वसँग जोडिएर आजको हाम्रो यो एपिसोड रहेको थियो। सो फेरि पनि यहाँ सम्पूर्णलाई सरस्वती पूजा अनि त्यसका साथसाथै जुन हामी वसन्त पञ्चमी पनि भन्ने गर्दछौँ, को विशेष शुभकामना। सरस्वती माताले सम्पूर्ण नेपालीहरूलाई ज्ञान बुद्धि विवेक प्रदान गरून्। हामी सम्पूर्ण होइन एउटा सकारात्मक सोचका साथ अगाडि बढौँ। फेरि पनि 24 घन्टामध्ये कुनै एउटा घडीमा हाम्रो मुखमा सरस्वती माताको वास हुने हुनाले सदैव राम्रो बोलौँ, राम्रो सोचौँ। विथ that note आजको यो एपिसोडबाट this is me Neelam Jun taking a leave. You guys take care and one more time happy Saraswati Puja. Bye bye.